पर्छ, यो घेदुङको चाहिँ प्रचार प्रसार गर्नुपर्छ, हाम्रो यो सङ्गठन दह्रो हुन्छ, राम्रो हुन्छ भनेर चाहिँ लागेर चाहिँ अब नगर स्तर आएको जस्तो लाग्छ। त्यसैले नगर स्तरको कार्यक्रम गर्ने बेलामा अब हाम्रो मैले भन्न खोजेको नगर स्तरको कार्यक्रम गर्दाखेरि हाम्रो मोतीलालजीलाई चाहिँ के अरे नगरको अध्यक्ष, घेदुङको अध्यक्ष जिम्मा दिनुभयो। उहाँले नगरेको होइन, उहाँलाई प्रशंसा गर्नैपर्छ हामीले। यो विकट वडामा पनि 14वटा वडामा जानुभएर चाहिँ यो घेदुङको बारेमा प्रचार प्रसार साह्रै राम्रो गर्नुभएको हो। तर पनि बिचमा आएर अलिकति उहाँ पनि आफ्नो बाध्यताले गर्दाखेरि अब केले गर्दाखेरि हो अलिकति विचलित हुनुभयो र हाम्रो यो घेदुङ चाहिँ अलि पछाडि परेको जस्तो छ। त्यसैले अब जे जस्तै भए पनि अब उहाँले अब राम्ररी कार्यक्रम सञ्चालन गर्न सक्नु भएन, जे भए पनि अझसम्म चाहिँ उहाँलाई अब राम्रै गर्यो भनेर हामीले धन्यवाद दिनुपर्छ। अरू कुराहरू बाद बाँकी अब धेरै कुराहरू यो तामाङ घेदुङको चाहिँ धेरै कुराहरू चाहिँ हामीले सुन्नको लागि हामीले प्रमुख अतिथिज्यूबाट, जिल्लाको अध्यक्षज्यूबाट चाहिँ हामीले सुन्नलाई हामी आतुर छौँ। हामीले भन्ने भन्दा पनि हामीले जानेको कुरा भन्ने सुन्नुभन्दा पनि उहाँहरूबाट चाहिँ यथार्थ के हो तामाङको, के गरी चाहिँ हाम्रो घेदुङ चाहिँ अगाडि बढ्छ भन्ने कुराहरू चाहिँ हामीहरू आतुर छौँ। म यसै बिचमा अलिकति मैले अलिकति भन्नु मलाई मन लागेको चाहिँ भन्ने कुरा त धेरै छ, तर पनि यो हाम्रो तामाङहरू अन्यलमा छौँ। अघि नै हाम्रो समस्याले भनिसक्नुभयो, यो चाडपर्व कसरी मनाउने, दसैँ कसरी मनाउने, तिहार कसरी मनाउने, यो हाम्रो अब मर्दा पर्दा कसरी चाहिँ सद्गत गर्ने, कसरी कामहरू गर्ने। अब दसैँ मान्ने सिलसिलामा नै म एउटा कुरा गर्छु। दसैँ मान्ने सिलसिलामा पनि कतिपय हाम्रो अग्रजहरूले के भनेर आइदियो, दसैँ मान्नु हुँदैन, यो हाम्रो दसैँ होइन, यो छेत्री बाहुनको दसैँ हो भन्छ। अब दसैँ चाहिँ नमान्ने, टिका चाहिँ नलाउने, अनि बाहिर गएर भैँसी चाहिँ काटेर खाने, अनि राँगा चाहिँ काटेर खाने, अनि खसी बोका काटेर खाने, अनि त्यो वृद्ध बाबुआमा छ, 90 वर्ष 80 वर्षको बाबुआमा घरमा छ त त्यो बाबुआमाको मुखबाट चाहिँ ल है नानी नाति तिमी चाहिँ यो दसैँमा यसरी आउनुभयो टिका लाउनलाई, यो हाम्रो तामाङ घेदुङ चाहिँ राम्ररी चाहिँ अगाडि बढाऊ भनेर चाहिँ चारवटा अक्षता लगाएर टिका लाउँदाखेरि के भयो? यो कुरा चाहिँ अब हाम्रो आज प्रमुख अतिथिज्यूले हुन्छ कि कसले हुन्छ, यथार्थ के हो यो? हामीले दसैँ मान्ने कि नमान्ने? चारवटा अक्षता लगाएर चाहिँ हामीले बुढाबुढी बाबुआमाको हातको टिका लाउने कि नलाउने? कतिपयले हाम्रो यही ठाउँमा छ टिका लगाएर हिँडिरहेको छ, कतिपय ठाउँमा है हुँदैन, लोछारमा टिका लाउने भनेर लोछारमा टिका लगाएर हिँडेको छ। यथार्थ के हो यो? त्यसैले गर्दाखेरि अब बाहिर राँगो भैँसी चाहिँ काट्ने, टिका चाहिँ नलाउने, वृद्ध बाबुआमाको आशीर्वाद नलिने। अब छोरा बाहिर विदेशबाट आएको छ घरमा दसैँ मान्नको लागि, घरमा आयो घर सुन्ने, बाबुआमाले टिका लगाइदिँदैन, हाम्रो त टिका लाउँदैन है भन्छ हिँड्छ। अनि अर्को कुरो दसैँ टिका लगाएन लगाएन, अर्को कुरो तिहार पनि त त्यही छेत्री बाहुनको त होला नि, तिहार चाहिँ किन मान्ने? तिहार चाहिँ किन मान्ने? मजाले चाहिँ फेरो मारेर पानी घुमाई घुमाई रङ्गी बिरङ्गी टिका लगाउनु हुँदैन भन्छ, नौ रङ्गीको टिका किन लगाउनु? त्यो तिहार पनि त छोड्नु पर्यो नि त नि, यदि छोडाउने हो भने तिहार पनि छोडाउनु पर्यो। होइन भनेदेखि त यो परापूर्वकालदेखि, अहिलेदेखि होइन, परापूर्वकालदेखि मानिआएको दसैँ तिहार चाडपर्व यो राष्ट्रिय पर्व हो। राष्ट्रिय पर्व तरिकाले मनाऊ, उनीहरूले जस्तो रङ्गी बिरङ्गी नगरौँ। टिका लाउने नि त हो आखिर। टिका अब रातो रङ्गी बिरङ्गी नलगाउँ, सेतो टिका लगाउँदाखेरि के भयो? त्यो के अरे तिहार मान्दाखेरि के भयो? देउसी चाहिँ खेल्ने, मागेर हिँड्ने, अनि छेत्री बाहुनको भनेर चाहिँ अनि दसैँमा टिका चाहिँ बहिष्कार गर्ने। त्यसैले गर्दाखेरि यस्तो कुराहरूमा हामीले चाहिँ अलिकति कन्फ्युज हामीहरू भइरहेछ। यो कि त मान्दै नमान, मान्नेलाई यसरी कारबाही हुन्छ तामाङहरूलाई भन्नु पर्यो, होइन भनेदेखि चाहिँ यो हामीले चाहिँ बाबुआमाको हातबाट टिका लाउने चाहिँ वञ्चित गराउनु चाहिँ भएन। टिका लगाऊ, यसरी लगाऊ।
चारवटा अध्यक्ष दही चिउरा के अरे दही चामल मिसाएर टिका लाउँदा हुन्छ भन्नु पर्यो। अब टिका किन लाउनु नहुने? छोराछोरी विदेश गयो, विदेश जाने बेलामा त हत्ता पत्ता भौले म्लाथेन, अझ दही टिका लाने भनेर टिका लगाइदिन्छ त नि, आखिर हुँदो रहेछ त नि, त्यो पनि टिकै हो। त्यसैले गर्दाखेरि यी यस्ता कुराहरूलाई के यो विरोध मात्रै होइन कि त संविधानमा, नियममा, लिपिमा, कुन अब हाम्रो तामाङहरूको त्यो धार्मिक ग्रन्थहरूमा लेखेको हामीलाई पनि गाउँ गाउँमा देखाउनु पर्यो, ल्याउनु पर्यो, सबै ठाउँमा घर घरमा प्रचार प्रसार गर्नु पर्यो। होइन भनेदेखि त यो अनाधाकृत भने जस्तै यो अनाधार कुराहरू चाहिँ यो फिजाएको हो कि जस्तो लाग्छ। अर्को कुरो, अर्को वास्तविक कुरा के छ भनेदेखि तपाईँहरूलाई पनि थाहा होला, अब जाने बुझेकै होला, कुनै ठाउँमा तामाङ हामीहरू मर्यौँ भने मर्यौँ, कुनै लामाले 3 दिन 4 दिन साइद हेरेर लानुपर्छ अरे भन्छ, कुनै लामाले के भन्छ, अब लग्यो ओऱ्यो सद्गत गर्यो 3 दिनमा मात्रै है, त्यो आगो चलाउनु हुँदैन भन्छ, 3 दिन पछाडि गएर पुरपार गर्छ। कुनै लामाले के गर्छ, त्यही दिन सद्गत गर्छ, त्यही दिन पुरपार गरेर आउँछ। यो के हो यो?
लामा बारेमा भ्रम परेको छ हामी
अनि त्यहाँदेखि अर्को कुरा के गर्छ भनेदेखि उहाँ सद्गत गरेर आयो, अनि त्यहाँदेखि 3 दिनमा छार्गो छोर्गो भन्छ, अनि 7 दिनमा भन्छ, अनि त्यस पछाडि त उहिलेदेखि हामीले त रीतिरिवाजमा गरेर यो मैले भन्न खोजेको यो हाम्रो तामाङहरू भएर यो रीतिरिवाज के हो भन्न खोजेको है मैले यो जोडेको। अनि घेवाको कुराहरू आउँछ, यहाँको लामाहरूले के भन्छ, यो घेवा त अब 21 दिनमा गर्नुपर्छ, 21 दिन, 21 कि 22 दिनमा कति दिनमा गर्नुपर्छ, त्यहाँदेखि त सातै पछि घेवा ठोकेको ठोकेकै 49 दिनसम्म 7-7 दिनमा घेवा ठोक्नुपर्छ, होइन भने हामी त गर्दैनौँ भनेर लामाहरू हिँडिदिन्छ। त्यसैले गर्दाखेरि कुनै लामा एक थरी लामा त्यो छ, अर्को थरी लामा 75 दिने लामा छ, ए 75 दिनमा घेवा ठोक्छ गर्छ, त्यसलाई त लामा पनि चाहिँदैन। एक थरी लामा त्यो छ, अर्को थरी लामा कुन छ, लु घेवा ठोक भनेपछि सरासर 7-13 दिनसम्म घेवा ठोकेर त्यसले सिद्ध्याउँछ। यो आधिकारिक रूपमा यो के हो, यो के हो यो आधिकारिक रूपमा यो के हो? हामी तामाङहरू कसरी जाने, आमाको क्रिया कसरी गर्ने, बाउको क्रिया कसरी गर्ने, 13 दिन बार्ने हो कि 21 दिनमा जानुपर्ने हो कि 49 दिनमा जानुपर्ने हो, अनि 72 दिनमा जानुपर्ने, कुन दिन जानुपर्ने हो? यो आज प्रमुख अतिथिज्यूलाई यदि जानकारी भएको भएदेखि यसबारेमा क्लियर गरिदिनु होला। आज त अझ मैले सुनेको थिएँ अझ प्रमुख अतिथि विशिष्ट विशिष्ट अतिथिज्यूहरू आउनुहुन्छ होला भन्नुभएको थियो, सुनेको थिएँ मैले। यो कुरा अरू कुरा त म अब राख्दिनँ, यो कुरा चाहिँ म जसरी भए पनि नबिर्सिकन राख्छु भनेको थिएँ। अब अहिलेको प्रमुख अतिथिज्यूहरू जिल्लाको अध्यक्षज्यूले यदि जानकारी छ भनेदेखि हामीलाई क्लियर पारिदिनुहोस्, तामाङहरूले के के गर्नुपर्ने, चाडबाडमा के गर्नुपर्ने, मर्दा पर्दा के गर्नुपर्ने, एउटा मात्रै रीतिथितिमा हामीलाई हिँडाउनु पर्यो, हिँड्नु पर्यो। त्यसैले अनि तामाङ घेदुङको अर्थ हुन्छ, नभए हुँदैन। यो अब अर्को कुरा के छ भनेदेखि लोसार आयो, लोसार कसरी मान्ने भन्ने यहाँ अनभिज्ञ छ, साथीभाइहरू अनभिज्ञ छ। कसरी अनभिज्ञ छ भनेदेखि अब हामीहरू मैले बुझेसम्मको लोसार भनेको नयाँ वर्ष, तामाङहरूको नयाँ वर्ष हो। त्यही नयाँ वर्षलाई नयाँ चाडको रूपमा मानेको, नयाँ सम्बतको रूपमा। त्यसैले गर्दाखेरि यो रमाइलो गर्नुपर्छ। तर लोसारकै दिन पेरङ्गो बोकेर, पेरङ्गोमा रक्सी बोकेर अनि कुखुरा बोकेर टिका लगाउनु चाहिँ हिँड्ने लोसार होइन होला जस्तो लाग्छ, त्यो लाग्छ। त्यसैले गर्दाखेरि यो भएकोले गर्दाखेरि लोसार कसरी मान्ने यसबारेमा पनि अलिकति हामीहरू अलिकति कन्फ्युज जस्तो छ। अब मैले जानेसम्मको चाहिँ लोसार भनेको नयाँ वर्ष हो। नयाँ वर्ष जुन तिथिमिति कुन दिन हो त्यो दिन चाहिँ घरमा मान्ने, अर्को दिन कुनै तिथिमिति निकालेर गुम्बामा कुनै अब आमसभामा स्कुलमा कतै रमाइलो गर्दाखेरि त्यो एउटा नयाँ वर्षको रूपमा मान्ने जस्तो मलाई लाग्छ। त्यसैले गर्दाखेरि यहाँ मैले भन्दा पनि प्रमुख अतिथिज्यूबाट चाहिँ यो कुराहरू चाहिँ क्लियर गरिदिनु हुन म अनुरोध गर्दछु। र अर्को कुरा रह्यो कुरा अब हाम्रो यो तामाङको यत्रो वर्षसम्म उहाँहरूले चाहिँ यो तामाङ हेतु अब 3-4 वर्ष भयो यो सञ्चालन गर्नुभएको। अब हाम्रो अब आर्थिक गतिविधि त के होला र, अब आर्थिक विधि त के होला, जे छ त्यो चाहिँ अब बुझाउनु नै हुन्छ होला। र अर्को कुरो हाम्रो अहिले यो तामाङहरूको पर्सेन्टेजमा हिसाब गर्दा पनि हाम्रो एकदम तल गएको छ क्या, गिरेर गएको छ। 68को जनगणनामा नै हाम्रो तामाङको जनसङ्ख्या 24 देखि 25 लाखको हाराहारीमा भनेर चाहिँ लेखेको थियो। अहिले 78को जनगणनामा कति आयो भन्दाखेरि 15 लाख आयो। गर्दाखेरि उतिखेर झन्डै 9 देखि 10% रेसियोमा गएको तामाङ अहिले आएर अहिले 78को जनगणनामा 8 पोइन्ट कति 21 कति पर्सेन्ट आएको छ, 8.21 समथिङ कति पर्सेन्ट आएको छ। त्यसैले गर्दाखेरि अब हिसाबै गर्दा पनि हाम्रो अब 25 लाख कट्नुपर्ने तामाङको जनसङ्ख्या झन्झन घटेको छ। केले घट्यो भन्दाखेरि त्यहाँ कच यो अब किन घट्यो भन्दाखेरि मलाई चाहिँ एउटै कुरा किन घट्यो भन्दाखेरि हाम्रो यो तामाङको रीतिरिवाज, यो हाम्रो यो रीतिरिवाज, यो जात रिवाज, जात धर्मबारे चाहिँ अलिकति प्रचार प्रसारमा कमी भएर पो हो कि हाम्रो बुद्धिस्टहरूको पर्सेन्टेजहरू कम भएको। जस्तै अब मान्छे लागि परेको छ, अहिले लागि परेको छ। अब क्रिस्चियनहरू हाम्रो धर्मलाई चाहिँ तल राखेर उनीहरूको धर्मलाई चाहिँ अगाडि बढाएर चाहिँ उनीहरू चाहिँ अगाडि आइसकेको छ। झन्डै कति 1.76 कि 2% कति कि 4% कति पुगिसकेको जस्तो लाग्छ। त्यसैले गर्दाखेरि यो अलिकति प्रचार प्रसारमा पनि कमी हो। अब आफ्नो प्रचार प्रसार गर्ने धर्मबारे, आफ्नो तामाङको बारेमा, शिक्षा बारेमा कसरी अगाडि बढ्ने भनेर चाहिँ प्रचार प्रसार गर्न सक्ने खट्ने जुझारु कार्य समिति चयन।